ज्ञानेन्द्र शाहलाई अब आवश्यक पर्छ भने उनलाई जेल हाल्नुपर्छ, नत्र लखेट्न पर्छ, त्यो परिस्थिति आउन सक्छ।
त्यस परिवर्तन अब कसैले पनि रोक्न सक्दैन। को जेल जान्छ भन्ने कुरा त्यो केही समयपछि थाहा हुन्छ। यिनीहरू अनैतिक मानिसहरू हुन्, यिनीहरूसँग राजनीतिक संस्कार छैन र यिनीहरूले मुलुकलाई एउटा अप्ठ्यारो स्थितिमा पारेको हुनाले यिनीहरू जे गरिराखेका छन् अहिले त्यो उनीहरू आफू सुरक्षित हुनका निमित्त राज्य शक्तिको दुरुपयोग गर्न चाहन्छ।
तपाईँहरूलाई बाटो त्यति सजिलो जस्तो लाग्छ ज्ञानेन्द्र उहाँलाई चाहिँ नारायणहिटी लैजाने, सिंहासनमा राख्ने, राजमुकुट लगाउने, राजदण्ड समात्ने त्यो जुन अभियान छ
जसका पुर्खाले यो राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्यो, शाहवंशले हात किन नहल्लाउने, उनीहरूले जिउ किन नहल्लाउने, उनीहरूले किन नाच्न नपाउने, किन बोल्न नपाउने, यिनीहरू कहाँबाट आए कसरी आए भन्ने कुरा त दिनको घाम जतिकै छर्लङ्ग छ नि। युवाहरूलाई काँधमा हालेर संसारमा देखाउने, यो राष्ट्रलाई बलियो बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने भनेको राज संस्थाले नै हो। त्यसो भएर रविले राज संस्थाको पक्षधरता लिँदा चाहिँ के बिग्रिन्छ? यो राष्ट्रका शत्रु हुन्। अब यिनीहरूको विनाश चाहिँ त्यो निश्चित रूपमा हुन्छ। राजालाई गाली गरिरहेको छ, जथाभावी बोलिरहेको छ, भित्रभित्र महाराज हामीलाई बचाइबक्स्यो भनेर पनि त्यहाँसम्म चाहिँ कुरा पुगाउन यिनीहरूका चाहिँ हलीहरू, यिनीहरूका चाहिँ भित्रियाहरूले त्यो काम गर्दैछन् भन्ने कुरा पनि कता कता सुन्नमा आएको छ। नेपालीलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने हो भने, नेपालका नेताहरू जिम्मेवार छन् भने, उनीहरूको विवेकले काम गरिराखेका छ भने राजासँग मिलेर जाउन् न त। हामीलाई के लेना न देना, राजासँग बसौँ। काङ्ग्रेस, एमाले, माओवादीको तिनटै जो मुख छाडिराखेका छन्, शेरबहादुर देउवा, केपी ओली अहिलेको प्रधानमन्त्रीजी, प्रचण्ड, बसौँ न त राजासँग। कसरी मुलुकलाई चाहिँ अब जोगाउने त भनौँ न त।
होला नि त।
प्रधानमन्त्रीले कसको मार्क्स लेनिन माओ कहाँ कहाँ हुन्थे, कसका फोटा राखेर राजनीति गरिराखेका छन् र नेपाली जनतालाई भड्काइराखेका छन्, कसका विचारमा कसका फोटा देखाएर 10 वर्ष युद्ध गरे प्रचण्ड र बाबुरामहरूले। हिजो त्यो 46मा चाक्सीबारीमा चाहिँ चन्द्रशेखरहरू कसले ल्याएको, कसका अनुहार हुन्?
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा राजनीतिक विश्लेषक अनिल योगीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले पछिल्लो समय चिया पसल मेलापातमा पनि अब गणतन्त्र कि राज संस्था भन्ने बहस चले। अब जनताको मुखबाट हेर्ने भने कतिपयले गणतन्त्र, कतिपयले राजाको विषय, राजा हुँदा यस्तो थियो उस्तो थियो, गणतन्त्रले यस्तो गर्यो भन्ने सुन्न पाइन्छ। अहिले यो पछिल्लो एक महिना हेर्ने भने नेपाली जनता अरूतिर भन्दा राज संस्था कि गणतन्त्र यो बहस चलिरहेछ, छेडिरहेछ। कसरी हेर्नुभएको छ यो विषयलाई?
धन्यवाद छ तपाईँलाई। यो बहस चाहिँ स्वाभाविक रूपमा भइराखेका बहस हो।
अहिले सतहमै चर्चामा छ।
राजनीतिक दलहरूले जसरी आन्दोलन र क्रान्ति गरे र त्यो आन्दोलन र क्रान्तिमा जनताको सहभागिता जसरी गराए, जे भनेर गराए, त्यो कुरा उनीहरू गर्न असफल भएपछि आम नेपालीहरूले राज संस्थाको खोजी गरे हो। र नेपालको राजाले पनि त्यो इतिहासमा काहीँ पनि त्यस्तो भएको छैन। राजाले सजिलै राजगद्दी त्यागेर राजनीतिक दलहरूलाई शासन व्यवस्था चलाउनका निमित्त सहज एउटा वातावरण बनाइदिएको चाहिँ संसारको इतिहासमा नेपाल एउटा मात्रै हो। संसारमा त्यसरी चाहिँ राजाहरू या कोही पनि शासकहरू, हामीले अरू पनि देख्यौँ नि, प्रजातान्त्रिक शासन व्यवस्था भएका मुलुकमै पनि भाग्न पर्यो, त्यहाँको जनताले भगाउनु पर्यो। त नेपालको राजालाई त कसैले भगाउनु परेन नि, उहाँ आफै निस्किनु भयो। त त्यो खालको त्याग गरेको राज संस्था र राजालाई नेपाली जनताले त्यति बेला हटाउँदाखेरि दलका नेताहरूले अन्याय गरेका रहेछन् र यिनीहरूले जे कुरा भनेका थिए राज संस्था र राजा यो देशको उन्नति र प्रगतिको बाधक हो भनेका थिए त्यो बेलामा, त्यो त साबित हुन सकेन। त्यसो भएको हुनाले नेपालीहरू राज संस्थाको पक्षमा गए र त्यो बहस घनीभूत रूपमा चलिराखेका छ। अब गणतन्त्रको सन्दर्भ चाहिँ के हो भने, गणतन्त्र भनेको त्यो मुठीभर राजनीतिक दलका नेता र कार्यकर्ताहरूको मस्ती गर्ने व्यवस्थामा उनीहरूले त्यसलाई थन्काइदिए। त्यो कोही राष्ट्रवादीहरूले राजाको कारणले गणतन्त्र कमजोर भएको होइन, उनीहरूकै गतिविधिले गणतन्त्र कमजोर भयो। त्यसो भएको हुनाले कुनै पनि व्यवस्थामा हेर्नुहोस्, राणा शासनमा पनि राणाको पक्ष दर्ता लिनेहरू थिए होइन। राजतन्त्र चाहिँ बलियो ढङ्गले मुलुकलाई नेतृत्व गरिरहेको बेलामा पनि पञ्चहरू बलियै देखिन्थे होइन। त त्यो पञ्चहरूको पञ्चायतको पक्ष दर्ता लिनेहरू पनि कम थिएनन्, तर अन्त त परिवर्तन भयो।
त्यसो भएको हुनाले अहिले राज संस्था र गणतन्त्र के रोज्ने भन्ने विषयको जो बहस चलिराखेको छ, यो चाहिँ राष्ट्रको रक्षाको प्रश्नसँग जोडिएको छ। राज संस्था राष्ट्रको रक्षाका निमित्त नेपालीहरूले आवश्यकता ठान्छन् र अनुशासित राजनीतिक व्यवस्था सञ्चालन गर्ने सन्दर्भलाई सम्झिएर राज संस्थाको आवश्यकताको प्रश्न उठाउँछन्। अब जसले चाहिँ अनुशासनविहीन राजनीतिक विधि र व्यवस्था नै बडा गजबको व्यवस्था हो भन्ने ठान्छन्, त्यो भनाइ छ नि एउटा कुण्ड कुण्ड चाहिँ पानी मुण्ड मुण्ड बुद्धि भन्ने, त्यसका आधारमा यो वा त्यो पक्षधरताको विषयमा बहस भइराखेका हो। त सत्य चाहिँ के हो भने राष्ट्र र जनतालाई बलियो बनाउने विधि र व्यवस्था के हो, राष्ट्र र जनतालाई असहज एउटा अवस्थातर्फ धकेल्ने विधि र व्यवस्था के हो, यो कुरा जान्न सकेपछि नेपालीहरूले आफ्नो स्वविवेक प्रयोग गर्न सक्ने ठाउँमा पुग्छन्। त्यसपछि के विधि र व्यवस्थाले हामीलाई नेपाली जातिलाई र यो राष्ट्रलाई बलियो बनाउन सक्छ त्यतातिर गइहाल्छन् नि।
अहिले चाहिँ नेपाली जनताहरू के व्यवस्था नेपालको लागि आवश्यक हो त्यो बुझ्ने परिस्थितिमा छैनन्।
अहिले एउटा तब्का भनौँ न, जसले परिवर्तनका लागि भनेर नेपालीहरूलाई उद्वेलित गराए, आन्दोलित गराए र एक प्रकारले कुनै पनि मानेमा त्यो सान्दर्भिक देखिँदैन। अहिलेका नेताहरूका बोलीचाली र उनीहरूका पछाडि लागेका कार्यकर्ताहरूका बोलीचाली व्यवहार त्यो हेर्दाखेरि चाहिँ उनीहरू के लोकतन्त्रवादी हुन् त? उनीहरूले खोजेको परिवर्तन यही हो त? यस्तो छाडा, यस्तो अनुशासनविहीन विधि र व्यवस्थालाई लोकतन्त्र हो भन्न मिल्छ त? एक नेपालीले अर्को नेपालीलाई सत्तो शराब गर्ने, एक नेपालीले अर्को नेपालीलाई गौँडा ढुकेर मार्ने, हैन, त्यो खालको विधि र व्यवस्था चाहिँ उन्नत खालको विधि र व्यवस्था हो त आजको दुनियाँमा? यस्तो विधि र व्यवस्था को वकालत गरेर आफ्नो राष्ट्र, आफ्नो दुनियाँको बदनाम हुने गरिकन जसरी शासन सत्ता चलाइन्छ, नेता र कार्यकर्ताहरूले जसरी राज्यको सम्पत्तिमा मस्ती गर्छन्, जनतालाई जवाब दिनु पर्दैन उनीहरूले, करोडौँ नेपालीहरूले आफ्नो देश छोड्नुपर्ने स्थिति निर्माण भएको छ, अनि कस्तो व्यवस्था खोज्या त? त्यसो भएर जबसम्म आम नेपालीहरू भन्छु म, यो पार्टी त्यो पार्टी कसैलाई हामीले भन्नुको केही अर्थ छैन। आम नेपालीहरूले आफ्नो राष्ट्र के गर्दा बलियो हुन्छ र नेपाली जाति के गर्दा सुख र शान्तिले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्न सक्छ, त्यो विषयमा चिन्तन मनन गर्नु चाहिँ त्यो न्यायसङ्गत हुन्छ, त्यो जायज हुन्छ, हैन। अब अहिले पनि सारा संसार कहाँ पुगिसक्यो, हैन, कस्तो एउटा उन्नत खालको मानव जीवन बाँचिराखेका छन् संसारका चाहिँ मानवहरू, अनि हामी चाहिँ एकले अर्काको चाहिँ शत्रुतापूर्ण राजनीतिक विधि र व्यवस्थालाई हामीले अवलम्बन गरौँ, त्यसको विकल्प छैन भनिराखेका छौँ।
तर एमाले, कङ्ग्रेस, माओवादीका नेताहरू लगायत कार्यकर्ताहरूले पनि अब पछाडि फर्किने होइन, अगाडि बढ्ने हो, अझ योभन्दा राम्रो उन्नत गणतन्त्र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्छ। कहाँ कोही एउटा कुलमा जन्मेकै भरमा शासन गर्न योग्य हुने, कोही चाहिँ क्षमता हुँदाहुँदै पनि शासन गर्न अयोग्य हुने, त्यो व्यवस्थामा पनि कोही जान्छ भन्ने किसिमका प्रश्न छन्। र कङ्ग्रेसबाट त तपाईँहरू विशेष गरी राज संस्था हिन्दू राष्ट्र चाहनेहरूले चाहिँ कङ्ग्रेस चाहिँ अलिक सफ्ट हुनुपर्छ हामीप्रति, किनकि बिपीलाई सम्झिनुपर्छ, बिपीको लाइनलाई लिनुपर्छ भनिरहनुहुन्थ्यो। तर हिजोसम्म त कङ्ग्रेस मौन थियो, तर हिजो मात्रै शेरबहादुर देउवाले राप्रपालाई सुझाव दिँदै ज्ञानेन्द्र शाहलाई पार्टी सभापति अध्यक्ष बनाएर चुनावमा जानुहोस्, हामी लड्न तयार छौँ भनेर उहाँको पनि वक्तव्य आयो। योभन्दा अगाडि ओली र प्रचण्डको त आइसकेको छ, कसरी हेर्नुहुन्छ विषय?
होइन, अब यो नेताहरूका जति बुद्धि छन् नि, यिनको विवेक जति छ, त्यसका आधारमा गरिएका तर्कमाथि फेरि मैले कुनै टिप्पणी गरेर म त्यस्ता कमजोर विवेक बोकेर बाँचेका मानिसहरूका बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। शेरबहादुर देउवालाई मैले 57मा भेटेको है, उनी 52मा प्रधानमन्त्री थिए। उनकै प्रधानमन्त्रीत्वको बेलामा पुष्पकमल दाहाल र बाबुरामहरूले हतियार उठाएको छ जनयुद्धको नामबाट। अब यी मान्छेहरूका बारेमा टिप्पणी गर्नु भनेको त्यो चाहिँ आफ्नो विवेकमाथि पनि प्रश्न गर्ने स्थिति निर्माण गर्नु भन्ने लाग्छ।
आज मात्रै पनि तीन दलका शीर्ष नेताहरूको भेटघाट हुँदैछ, उनीहरूको बिचमा छलफल छ, विशेष गरी शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने भन्ने कुरा बाहिर आएको छ।
तर 15 गते जुन हिसाबले दुवै पक्षले एकातिर गणतन्त्रवादी एकातिर राज संस्थावादीहरूको जुन आन्दोलन, जुन शक्ति प्रदर्शन भन्ने छ, यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ त छलफलको प्रमुख विषय बन्छ भन्ने कुरा विभिन्न आकलन गरिरहेछ र धेरै कोणबाट यसलाई हेरिरहेछ।
होइन, यो त कस्तो
यो छलफलपछि चाहिँ कस्तो निष्कर्ष निस्केला जस्तो लाग्छ? उनीहरूको बिचमा एकता हुन सक्ने सम्भावना कति छ? अब आवश्यक पर्छ भने राष्ट्रिय दल पनि बनाउने, राष्ट्रिय सरकार बनाउने भनिरहेछन् गणतन्त्रवादीहरू, कति सम्भावना देखिन्छ?
होइन, यो त एउटै दल हो। 12 बुँदेपछि त यो त एउटै दल हो नि त। काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले त त्यो फरक फरक चाहिँ ब्यानर बोकेको, फरक फरक झन्डा बोकेको, फरक फरक तथाकथित घोषणापत्रहरू बनाएर जनतालाई बेकुफ बनाउने यिनीहरूको त्यो त धन्दा हो नि त। यिनीहरूलाई त 12 बुँदेपछि त एउटै दल बनाएर पठाएको हो विदेशीहरूले। नेपालभित्र मात्रै यिनीहरू फरक हुन् त नेपालभित्रै पनि नेपालीहरूले किन नबुझेको होला भन्छु क्या म चाहिँ। काङ्ग्रेसलाई भोट माग्दै पुष्पकमल दाहाल हिँड्या होइनन् त, पुष्पकमल दाहालको पार्टीलाई भोट माग्दै काङ्ग्रेसहरू हिँड्या होइनन्, एकले अर्कोलाई भोट माग्दै हिँडेका हुन् नि त यिनीहरू त। त हिजो चाहिँ एकले अर्काको टाउकाको मूल्य पनि तोके, शेरबहादुरजीले नै तोक्या हो पुष्पकमल दाहाल बाबुरामजीहरूको टाउकाको मूल्य। अहिले यिनीहरू सँगै हिँडिराखेका छन्। त्यसो भएको हुनाले यिनीहरू अनैतिक मानिसहरू हुन्, यिनीहरूसँग राजनीतिक संस्कार छैन र यिनीहरूले मुलुकलाई एउटा अप्ठ्यारो स्थितिमा पारेको हुनाले यिनीहरू जे गरिराखेका छन् अहिले त्यो उनीहरू आफू सुरक्षित हुनका निमित्त राज्य शक्तिको दुरुपयोग गर्न चाहन्छन्। त्यो कुरा राज्यका महत्त्वपूर्ण अङ्गहरूले त्यो कुरा बुझिसकेका छ कि अब हामी दुरुपयोग हुनु हुँदैन है भन्ने ठाउँमा राज्यका जिम्मेवार सुरक्षा संस्थाहरू पनि पुगेको भन्ने हामीले बुझेका छौँ।
तर तपाईँहरूले राज संस्था र हिन्दू राष्ट्रको विषयमा आन्दोलन गरिरहँदा हामीप्रति सेना चाहिँ सफ्ट हुन्छ है भनिरहनु भएको थियो, तर सेनाले त विज्ञप्ति नै जारी गरेर हामी संविधानप्रति प्रतिबद्ध छौँ।
होइन, त्यो गणतन्त्रप्रति सेनाको त काम, सेना त एउटा वैधानिक संस्था न हो।
कसरी हेर्नुहुन्छ?
यिनीहरूले बनाएको त्यो कागजको खोस्टो हो भए पनि, विदेशीहरूले बनाइदिएको भए पनि संविधान हो त भने नि त यिनीहरूले अहिलेको विधि व्यवस्था अनुसार यिनीहरूले संसदबाट त्यसलाई जारी गरेको हो नि त।
तपाईँहरूलाई बाटो त्यति सजिलो जस्तो लाग्छ? ज्ञानेन्द्र तत्कालीन राजा, कतिपयले तपाईँहरूले राजै पनि मान्नुहुन्छ, कतिपयले पूर्व राजा भन्छन्, उहाँलाई चाहिँ नारायणहिटी लैजाने, सिंहासनमा राख्ने, राजमुकुट लगाउने, राजदण्ड समात्ने त्यो जुन अभियान छ, केपी ओलीले त भाषणमा पनि भनेका छन् कसैलाई लहर कोही राख्दैमा उसले पदभारी गरिहाल्छ र उहाँले त कविता पनि लेख्नुभयो मूर्ति चोर लगायतका भनेर। प्रचण्डले त सार्वजनिक मञ्चमै पनि भन्नुभयो र हिजो अस्ति मात्रै पनि एउटा इन्टरभ्यूमै राष्ट्रिय टेलिभिजनमै पनि प्रचण्डले त ज्ञानेन्द्र शाहलाई थुन्न पर्छ, जेल हाल्न पर्छ, उनलाई त हामीले मानवीयताको हिसाबले बस्नलाई दिएका बास
त्यो मजा त्यस्ता त्यो होइन, त्यस्तो
भनेर भनिसके। अब आवश्यक पर्छ भने उनलाई जेल हाल्न पर्छ, नत्र लखेट्न पर्छ, त्यो परिस्थिति आउन सक्छ।
होइन, को जेल जान्छ भन्ने कुरा त्यो केही समयपछि थाहा हुन्छ है। प्रचण्ड बडा चाहिँ दुधले नुहाएको, उनले आफैले भने होइन 5000को नेपालीहरू मारिएको, त्यसको 5000को जिम्मा म लिन्छु भने होइन। के राजाले प्रचण्डले जस्तो जनहत्या गरेर शासनमा बस्न खोजेका हुन् र? प्रचण्डले दिल्लीमा बसेर नेपालमा जनयुद्धको नाममा हिंसा मचाएको हो, त्यो चाहिँ सामान्य अपराध। राजाले चाहिँ राष्ट्रको रक्षाका निमित्त, राष्ट्रियतालाई कायम राख्नका निमित्त, राष्ट्रिय एकतालाई कायम राख्नका निमित्त र यो देशलाई समृद्धिको मार्गमा लैजानका निमित्त मलाई साथ दिनुहोस् भनेर अपिल गर्दा बित्तिकै किन मुख छाड्नुपर्ने त भन्दा हामी जाकिन्छौँ भनेर, हामीलाई राजाले जेल कोच्छ भनेर यिनीहरूले हामी कोच्छौँ भनेर
तात्कालीन राजा ज्ञानेन्द्र शाहले संविधानलाई मान्नु भएन अरे। उहाँ बोल्दै हिँड्नु, यो हात हल्लाउँदै गाडीमा हिँडेको, एयरपोर्टबाट उहाँ जुन आफ्नो बस्ने वासस्थानसम्म जाँदै गर्दा, घरसम्म जाँदै गर्दा, दरबारसम्म जाँदै गर्दा जुन हात हल्लाउँदै हिँड्नुभयो, यो शोभनीय भएन भनेर त कृष्णप्रसाद सिटौलाले भनिसके।
यिनीहरू के हो? उनीहरूले विदेशीको दलाल बनेर, नाङ्गो दलाल बनेर यो देशका विरुद्ध अपराध गर्दा चाहिँ त्यो बडा सजिलो भयो, त्यो बडा गजब भयो भनिदिनु पर्ने। जसका पुर्खाले यो राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्यो, शाहवंशले हात किन नहल्लाउने, उनीहरूले जिउ किन नहल्लाउने, उनीहरूले किन नाच्न नपाउने, किन बोल्न नपाउने? यिनीहरू कहाँबाट आए, कसरी आए भन्ने कुरा त दिनको घाम जतिकै छर्लङ्ग छ नि।
म तपाईँको सञ्चार माध्यममा प्रचण्डजीलाई भन्छु, तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नुहोस् पहिला, तपाईँ कहाँबाट आउनुभयो, कसरी आउनुभयो, के भन्नुभयो, आखिर गर्नुभयो चाहिँ के? मैले तपाईँलाई अघि भने नि, पुष्पकमल दाहाल शेरबहादुरको पार्टीलाई भोट माग्दै हिँड्नुभयो नि, त्यो कुन सिद्धान्तमा आधारित थियो? तपाईँहरूले ल्याउने भनेको नयाँ जनवादी व्यवस्थाभित्र छ त्यो। काङ्ग्रेसलाई भोट माग्नका निमित्त हो तपाईँहरूले जनयुद्ध गरेको। त यस्ता फट्याइ काम गर्ने मानिसहरूले राजामाथि प्रश्न उठाएको अथवा राजालाई थुन्छु भनेको सुन्दाखेरि चाहिँ मलाई चाहिँ यिनीहरू आफू सुरक्षित नरहने स्थिति निर्माण भएको ठानेर उनीहरूको मानसिक सन्तुलन खलबलिएको जस्तो मैले बुझेको छु।
एमाले, कङ्ग्रेस, माओवादी ठुला दलहरू, पुराना दलहरू, अहिलेसम्मको संसदीय निर्वाचनमा ठुला दलहरू पनि, यिनीहरू पनि जुन हिसाबले राजाले प्रजातन्त्र दिवसको अघिल्लो दिन एउटा शुभकामना सन्देश जारी गरे, त्यहाँ पनि म मुकुटै लगाइहाल्छु, अब दरबारमा छिरिहाल्छु पनि भन्नुभएको छैन। उहाँले चाहिँ देश चाहिँ खतम भइसक्यो, देश बनाम सबै मिलेर भन्ने मात्रै आशय छ। उहाँलाई पदै नभइकन पनि देश बन्छ भने बनोस् भन्ने पनि हुनसक्छ, त्यो उहाँले सबै कुरा खोलिसक्नु भएको छैन। सेना दलहरू पनि मौनता साधिरहेछन् के हुन्छ त भनेर। रवि लामिछाने विशेष गरी चौथो ठुलो दल, के हो यो मौनता भन्ने किसिम व्यापक चासो छ। र उहाँले हिजो अस्ति मात्रै पनि रिभोल्युसनको लागि, क्रान्तिको लागि चाहिँ तयार हुनुहोस् भनिरहँदा विभिन्न कोणबाट कसैले राजाको पक्षमा रिभोल्युसनको लागि रवि तयार भए अब त्यहाँ साथ दिन्छन् भन्ने छ भने कतिपयले गणतन्त्र जोगाउन हो भनिरहेछन्, त्यो विश्लेषण गरिरहेछन्। नयाँ दलहरू पनि, सेना दलहरू पनि मौनता छ। विशेष गरी रेशम चौधरी जो नागरिक उन्मुक्तिका संरक्षक पनि हुन्, उनले जनताले चाह्यो भने त राज संस्था पनि हुन्छ, गणतन्त्र पनि हुन्छ, जनता हुन् सर्वेसर्वा भनिरहेछन्। शेखर कोइराला, डाक्टर सुनिल शर्मा, उनले राजा चाहे जनताले चाह्यो भने त हामीले के गर्न सक्छौँ र उनीहरू पनि बोलिरहेछन्। कसरी हेर्नुपर्छ यो तिनवटा ठुला दल ओली, प्रचण्ड, देउवा चाहिँ अलि बढी आक्रामक छन्, अरूको चाहिँ कोही पर्ख र हेरमा छन्, कोही रिभोल्युसनको लागि तयार हुनुहोस् भनेका छन्, तर कुरा पुरा खोलिरहेका छैनन्। रविको विषयलाई कसरी हेर्नु भएको छ?
होइन, जो चाहिँ भोलि यो राष्ट्रप्रति गम्भीर प्रकृतिका अपराध गरेकाहरू आत्तिएको हुनाले राजा फर्किएपछि हामी मासिन्छौँ, हामीलाई खोरमा हाल्छ, हाम्रो सम्पत्ति लुटिन्छ, के अरे खोसिन्छ होइन, र हामीले नारकीय जीवन चाहिँ खोरमा बिताउनु पर्ने, एउटा तुर्रे अवस्थाको जिन्दगीमा जेलमा बिताउनु पर्ने स्थिति हुन्छ भनेर उनीहरू तर्सिएर कराएको हो। र अरू पार्टीहरू नेताहरू तपाईँले जसको नाम लिनुभयो उनीहरू यही एउटा अवस्था, एउटा विकराल अवस्थाको बिचबाट उनीहरू पैदा भएका हुन्। त राज संस्थाको सम्बन्ध माटोसँग छ र नेपाली जातिसँग छ, जनतासँग छ। उसले कुनै अमुक व्यक्ति, पार्टी, नेताका गतिविधि र उनीहरूले के सोच्छन् के भन्छन् त्यसका आधारमा राज संस्था पुनर्स्थापित हुने या नहुने भन्ने कुरालाई निर्धारण गर्दैन। नेपालको राजाले आम नेपाली जनतासँग अपिल गरे हो।
तर रवि लामिछानेको जुन मौनता छ नि, उनले पनि एक्लै एक हिसाबले भन्यो भने पार्टी नै खोले पनि उनकै नाममा आएको 12-13 लाख मत उनकै अनुहारमा, उनीप्रति उनको विभिन्न काण्डहरू आउँदै गर्दा पनि, विवादहरू आउँदै गर्दा पनि त्यो सत्य असत्य अदालतमा विचार दिन्छ। त्यसका बावजुद पनि एउटा युवा जमात चाहिँ उनको फेभरमा, उनको पक्षमा अहिले पनि देखिन्छ। उनको यो मौनता छ नि, गणतन्त्रवादी नेताहरू आत्तिरहेको बेला पनि उनी चाहिँ मौन तरिकाले बसिरहेछन्, बरु रिभोल्युसन क्रान्तिको लागि तयार हुनुहोस् भनिदिइरहेछन् जनतालाई।
होइन, त्यो त होइन, उनले चाहिँ यो व्यवस्था ठिक छ, अवस्था बदलौँ भने नि त, तर आफै जाकिनु पर्यो होइन।
यो चाहिँ के रहस्यमय छ नि त यो त।
अब होइन, त्यो उनलाई चेत आएको पनि होला।
उनलाई त चेत आएको अहिले।
त म चाहिँ के भन्छु भने रवि एक प्रकारले युवा जमातको एउटा भावनालाई उनले आफू अनुकूल बनाए। त्यो अवस्था त्यस्तै थियो, उनले आफू अनुकूल बनाए। त अहिले पनि नेपालीहरू रविले केही गर्छ, यसलाई गर्न दिएन, यो पार्टीहरूले गर्न दिएन भनिराखेका छन् नि त। बालनको कुरा छ होइन। यो म चाहिँ के भनिराखेको छु भने साँच्चीकै यो राष्ट्रलाई बलियो बनाउने युवाहरूको चाहना हो भने, म रवि बालेन भनेर भन्दिनँ, नेपाली युवाहरूको चाहना हो भने राजनीतिमा सशक्त ढङ्गले यो राज्यको नेतृत्व गर्ने युवाहरूको इच्छा शक्ति जागृत भएको हो भने उनीहरूले विदेशीका दलालहरूसँग प्रतिस्पर्धा गरेर लड्नै सक्दैनन्, आफूलाई स्थापित गर्नै सक्दैनन् भन्ने कुरा त रवि र बालेनले भोगिराखेका छन् नि। त्यसो भएको हुनाले युवाहरूलाई काँधमा हालेर संसारमा देखाउने, यो राष्ट्रलाई बलियो बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने भनेको राज संस्थाले नै हो। त्यसो भएर रविले राज संस्थाको पक्षधरता लिँदा चाहिँ के बिग्रिन्छ? यो विधि विधान व्यवस्था त विदेशीले लादेको हो। रवि जस्तो चतुर मान्छेलाई थाहा छैन र यो कुरा? यो संविधान कसले बनाएको, यो व्यवस्था कसरी ल्याएको, त्यो माओवादी युद्ध कहाँ भएको थियो, त्यसको नेतृत्व कहाँ बसेको थियो, त्यो सबै कुरा आएका छन् त। रवि जस्तो चाहिँ चलाक मान्छेलाई थाहा छैन यो कुरा त उनले भन्नु पर्यो, खुलेर भन्नु पर्यो कि राज संस्था बेगर मुलुकको रक्षा नहुने रहेछ।
किन त्यहाँ वेट एन्ड सीमा छन् नि उनी, जुन मौनता साधिरहेछन्, उनी त बोलेरै यो हाइटमा आएका हुन्, तर यो उनको मौनता चाहिँ रहस्यमय छ।
होइन, जनताको भावनासँग खेल्नेहरू यस्तै हुन्छन् भने नि मैले प्रष्ट कुरा गर्दैनन् क्या उनीहरूले। मौका हेरेर होइन, परिस्थिति अनुसार कहाँ कता उभिने के भन्ने भन्ने कुराको छिनोफानो गर्छन् उनीहरूले। त नेपालीहरूले फेरि त्यस्तैले बडा गजबको मान्छे विद्वान भनेर भन्छन् होइन, बडा खेलाडी, बडा राजनीति बुझेको भनेर भन्छन्। नेपालीहरू त फट्याइ गर्न जो सिपालु छ उसैलाई नै नेता मान्छन्। नेपालीहरू प्रष्ट कुरा गर्ने, आफ्नो राष्ट्र र जनताको बारेमा निरन्तर आफ्नो अडानमा अडिने मान्छेलाई त नेपालीले नेता बनाउँदैनन् नि होइन। जो फट्याइ गर्न सिपालु छ, जसले चाहिँ मौकामा चौका हान्न जानेको छ, त्यसलाई नै नेता भन्छन् नेपालीहरूले।
तपाईँहरूलाई जुन हिसाबले दलहरूले, दलका नेताहरूले जुन चुनौती दिइरहेछन् नि, त्यति धेरै लोकप्रिय जस्तो लाग्छ भने तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि चुनौती दिइरहेछन्, पार्टी खोल्नुहोस्, आउनुहोस्, चुनाव जित्नुहोस्, संविधानै फेर्नुहोस्, दुई तिहाई ल्याउनुहोस् भन्ने किसिमले चुनौती दिइरहेछन्। अहिले संविधान छ, संविधानले राज संस्था राजालाई चिन्दैन, गणतन्त्र छ, कसरी ल्याउनुहुन्छ?
होइन, चुनौती जसको कुनै हैसियत छैन त्यसले दिएको चुनौतीले हामीलाई छुँदैन, मलाई त छुँदैन, अब राजालाई के छुन्छ र? हामीले राष्ट्रको कुरा गरेको हो। हामी यो राष्ट्र कमजोर भएको विषयप्रति हामी निरन्तर चिन्तित छौँ, चिन्ता गरिराखेका छौँ। यसको अर्थ प्रजातान्त्रिक शासन व्यवस्थालाई अवलम्बन नगर्ने भन्ने होइन। हामी एउटै कुरामा जबरजस्त ढङ्गले हामी प्रतिवाद गर्छौँ, त्यो भने के भने प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको त्यो विदेशीले पत्याएका दलालहरूले शासन सत्ता चलाउँदा मात्रै प्रजातन्त्र हुने, नेपालको राजाले शाहवंशले नेतृत्व गर्दा प्रजातन्त्र नहुने भन्ने जो भाष्य निर्माण गरिएको छ त्यो काइते तर्क हो त्यो। त्यसो भएको हुनाले हामी त्यसमाथि टिप्पणी गर्छौँ। प्रष्ट कुरा चाहिँ के हो भने विदेशीहरूले पत्याएका र विदेशीहरूकै योजना अनुसार काम गर्दै यो राष्ट्रलाई बर्बाद बनाएका मानिसहरूले, ती तत्त्वहरूले दिएको चुनौतीलाई हामी प्रवाह गर्दैनौँ, नेपालीहरूले प्रवाह गर्दैनन्। अहिले देखिराखेका छौँ नि यिनीहरूले गर्ने गतिविधि जो विदेशीका तागतमा, विदेशीले दिएको पैसाका तागतमा यिनीहरूले जो गतिविधि गरे यो 20-30 वर्षमा, अहिले पनि गर्दैछन्। त्यही लुटेको सम्पत्ति, ठगेको सम्पत्ति त्यसैलाई दुरुपयोग गरेर नै यिनीहरूले जनतालाई भड्काइरहेको छ। फेरि पनि मुलुकलाई युद्धमा फसाउने रणनीति अनुसार यिनीहरूले विदेशीसँग कुरा गरिराखेका छ होइन। आरजु राणा भारत गएर आएपछि एमसिसी कार्यान्वयनको कुरा आइरहेछ। त्यसो भएको हुनाले यिनीहरू यो राष्ट्रका शत्रु हुन्। अब यिनीहरूको विनाश चाहिँ त्यो निश्चित रूपमा हुन्छ, ढिलो चाँडो। अब यिनीहरूले दिने चुनौतीले राष्ट्र कमजोर बन्छ, राष्ट्रवादीहरू कमजोर बन्छन्, राष्ट्रियता र हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सुरक्षित राख्नका निमित्त निरन्तर मुलुकको बारेमा चिन्तन मनन गर्ने शक्तिहरू कमजोर हुन्छन् भन्ने मलाई लाग्दैन, त्यो हुँदैनन् पनि।
तत्कालीन राजा ज्ञानेन्द्रले गोर्खा भ्रमणको क्रममा चाहिँ मलाई गोर्खा आउँदा खुसी पनि लाग्यो भन्नु पनि भयो र उहाँले चाहिँ कोही युवा या कोही जनताले पनि केही कुरा गर्नलाई डराउनु पर्दैन भन्ने किसिमको अभिव्यक्ति पनि दिनु। यो सङ्केत चाहिँ के हो? विशेष गरी राज संस्था चाहिन्छ भन्नेहरू चाहिँ जुन मुभमेन्ट चलाइरहेछन्, गणतन्त्रवादीहरूसँग तिमीहरू नतर्च्याऊ है, म छु भन्न खोज्नु भएको हो कि के हो यो चाहिँ?
होइन, अब राजाको भाषाका धेरै बहुअर्थी भाषा राजाहरूले बोल्ने गर्छन्। जनतालाई डराउनु पर्दैन भने हो, हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ। र यी विदेशीका डिजाइनमा मुलुकलाई कमजोर बनाउने तत्त्वहरू तिमीहरू पनि नडराउ भने हो, तिमीहरू आफ्नो ठाउँमा बस, नडराउ भने हो, होइन। र मुख्य कुरा चाहिँ मुलुकमा शान्ति चाहिएको छ। तिमीहरूको कारणले अशान्ति भयो, त्यसो भएर धेरै हडबड नगर, मिलेर जाउँ भनेको छ। फेरि पनि कसैले आत्तिनु पर्दैन, आऊ न त कुरा गरौँ पनि भने हो त्यो, होइन। र त्यो कता कता सुनिन्छ पनि, यिनीहरूका संयन्त्रहरूले बाहिर चाहिँ राजालाई गाली गरिरहेको छ, जथाभावी बोलिरहेको छ, भित्रभित्र महाराज हामीलाई बचाइबक्स्यो भनेर पनि त्यहाँसम्म चाहिँ कुरा पुगाउन यिनीहरूका चाहिँ हलीहरू, यिनीहरूका चाहिँ भित्रियाहरूले त्यो काम गर्दैछन् भन्ने कुरा पनि कता कता सुन्नमा आएको छ। हामीलाई केही फरक पर्दैन। मुलुकलाई मुलुक जस्तो बनाउने हो भने, नेपालीलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने हो भने, नेपालका नेताहरू जिम्मेवार छन् भने, उनीहरूको विवेकले काम गरिराखेका छ भने राजासँग मिलेर जाउन् न त। हामीलाई के लेना न देना, राजासँग बसौँ। काङ्ग्रेस, एमाले, माओवादीको तिनटै जो मुख छाडिराखेका छन्, शेरबहादुर देउवा, केपी ओली अहिलेको प्रधानमन्त्रीजी, प्रचण्ड, बसौँ न त राजासँग। कसरी मुलुकलाई चाहिँ अब जोगाउने त भनौँ न त। राजाले त देश जोगाउने भने अब। अनि यिनीहरू चाहिँ यही समयमा तथा नाम गाली गरेर विदेशीसँग फेरि अवैध सम्बन्ध जोड्न चाहेर, भारतको साथ खोजेर, अमेरिकाको साथ खोजेर यिनीहरूले मुलुकलाई हिंसाग्रस्त एउटा राष्ट्रको रूपमा मुलुकलाई जो फसाउन खोजिराखेका छन् त्यो नेपाली जनताले सहँदैन। अब राजाले पनि त्यो सही बस्दैनन्। अब राजाले योभन्दा बढी केही कुराहरू भन्नुपर्ने रहेछ भने फेरि पनि भन्नुपर्ने होला, समय आयो भने राजाले त्यो कुरा भन्लान्। त्यसपछिको स्थिति अर्कै हुन्छ र यिनीहरूको राजनीति सदाको लागि अन्त्य हुन्छ। किनकि यी तत्त्वहरू जबसम्म यो राष्ट्रभित्र जीवित रहन्छन्, जबसम्म यो यिनीहरूले अवलम्बन गरेको यो तथाकथित मुठीभर चाहिँ नेताहरूको मनपरी गर्ने जो विधि र व्यवस्था छ, यो जबसम्म चाहिँ कायम रहन्छ तबसम्म नेपाल र नेपालीको हित हुनै सक्दैन। मैले तपाईँलाई अघि पनि भने 30 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादी लडिरहेको छ।
भोलि आफैलाई पनि अप्ठ्यारो पर्न सक्ने र आफू एउटा इतिहास लेखाउन सक्ने हिसाबले जुन हिसाबले प्रचण्ड गणतन्त्रका नायक अब ओली देउवा पनि राज संस्था आइसकेपछि आफै अप्ठ्यारो पर्ने त्यो परिस्थितिमा राज संस्था आउनुको लागि त्यति सहज बाटो खुलाइदिएला नि तपाईँले भने जस्तो।
होइन, यिनीहरू विदेशीसँग जोडिएर आएको हुनाले राज संस्थासँग यिनीहरू मिल्न चाहे पनि त्यो सम्भव छैन हामीले हेर्दाखेरि चाहिँ। किनभने त्यो त स्वाधीन हुनु पऱ्यो नि त। स्वाधीन विवेक राख्ने नेता होइन, राष्ट्रको चिन्ता गर्ने नेता भए त राजासँग मिलेर जानलाई उसलाई के गाह्रो हुन्छ?
तर तपाईँहरूलाई नै आरोप त छ, योगी आदित्यनाथको फोटो राखेर कस्तो राष्ट्रवाद हो भन्ने प्रश्न त आजका दिनसम्म छ। प्रधानमन्त्री ओलीले पनि बारम्बार ट्विटसम्म गर्नुभएको छ, उहाँको सचिवालयबाट ट्विट भएको,
त्यो मजाक गर्ने कुरा मात्रै हो, त्यो कुनै राजनीतिक प्रसङ्ग होइन त्यो, होइन।
तर प्रधानमन्त्रीबाटै त्यो कुरा उजागर हुनु भनेको त सामान्य कुरा नहोला नि त।
यो होइन, प्रधानमन्त्रीले कसको मार्क्स लेनिन माओ कहाँ कहाँ हुन्थे, कसका फोटा राखेर राजनीति गरिराखेका छन् र नेपाली जनतालाई भड्काइराखेका छन्? कसका विचारमा कसका फोटा देखाएर 10 वर्ष युद्ध गरे प्रचण्ड र बाबुरामहरूले? हिजो त्यो 46मा चाक्सीबारीमा चाहिँ चन्द्रशेखरहरू कसले ल्याएको, कसका अनुहार हुन्थे? त्यो त कसले हो, एउटाले फोटो मात्रै ल्यायो, यिनीहरूले त मान्छे ल्याएको छ नि। 62 63मा करण सिंह आएको के हो त्यो? यिनीहरूले चाहिँ जोसँग मिल्दा पनि, यिनले जसका फोटा बोक्दा पनि, यिनले जे गर्दा पनि जो चाहिँ जायज हुने, त्यो लोकतन्त्रवादी हुने तिनीहरू होइन। त्यो कसैले त्यो राज संस्थाको पक्षमा लागेको मान्छे कसैले आदित्यनाथको फोटो त बोकिदियो, त्यो कति कति ठुलो कुरा हो त्यो,
तपाईँहरूले जुन हिसाबले राज संस्था चाहिँ नेपालमा आवश्यक हो भनिरहनु भएको छ, गणतन्त्रवादी र कतिपय नेताहरूले पनि बुझिरहेको छैनन् कि जनताहरूले पनि, राष्ट्रपतिको ठाउँमा राज संस्था आएर बस्दैमा यो राष्ट्र चाहिँ कसरी जोगिन्छ, कसरी समृद्ध हुन्छ, कसरी विकास हुन्छ त? रामचन्द्र पौडेलको ठाउँमा ज्ञानेन्द्र शाह हुँदैमा आखिरमा शासन व्यवस्था त यही पद्धति हुने हो, यिनै दल हुने हो भने कसरी हुन्छ त भनिरहेछन्।
होइन। अब अरूले के भन्छन् म त्यतातिर जान्न।
के हो यो चाहिँ?
व्यक्तिगत रूपमा म चाहिँ निर्णायक शक्ति र निर्णायक भूमिका भएको राज संस्था चाहिन्छ। राजा महेन्द्रको जस्तो प्रजातन्त्र पनि चाहिन्छ, राजा महेन्द्रको जस्तो निर्णायक शक्ति।
राजालाई के के शक्ति चाहिन्छ? जुन हिसाबले लोकतन्त्र प्रजातन्त्र जीवित रहन्छ, राजा एउटा संवैधानिक व्यवस्था मात्रै हो भनिरहेछन् नि त तपाईँहरूभित्रै पनि, राप्रपाबाट पनि त्यो कुरा आइरहेछ।
त्यो कमजोर होइन, त्यो कमजोर राजनीतिक तर्क हो। देशलाई कसरी जोगाउने भन्ने कुराको विवेक प्रयोग गर्न नसक्ने राजा ल्याएर राखेर के गर्नुहुन्छ तपाईँ? यो राष्ट्रपति र राजामा भिन्नता हुनु पर्यो नि त। मैले भने नि राजा महेन्द्र जस्तो शक्तिशाली, आफ्नो मुलुकलाई बलियो बनाउने विवेक राख्न सक्ने होइन, दुनियाँ कुबाटोमा जान्छ भने त्यो बाटोमा जानु हुँदैन भनेर रोक्न सक्ने,
तर महेन्द्र भनिरहँदाखेरि निरङ्कुश त्यो जुन मार्का आउँछ नि त, त्यतातिर जनता जान्छन्।
त्यो नेपालीहरूले नबुझेको कुरा हो। त्यो देश बलियो बनाउने कुरा निरङ्कुश हुँदैन। त्यो अङ्कुश चाहिँ नचाहिँदो काम गर्नेलाई अङ्कुश लगाउने हो राजाहरूले। निरङ्कुश कहिले पनि हुँदैनन् राजा। राजा जनताप्रति नै उत्तरदायी हुन्छन्। त्यसो भएको हुनाले निर्णायक एउटा भूमिका निर्वाह गर्ने राज संस्था खोज्या हो। रबर स्ट्याम्प जस्तो त्यो राणाहरूले खोपीमा राखे जस्तो राजा चाहिँ अब पुनर्स्थापित भएर राजा अगाडि आएर केही पनि गर्न सक्दैन। मलाई लाग्छ स्वयं राजाले पनि त्यो कुरालाई आत्मसात चाहिँ गर्दैनन् जस्तो लाग्छ मलाई। निर्णायक भूमिका चाहिन्छ राजालाई। राष्ट्र बलियो बनाउने, नेपाली जनतालाई सुख र समृद्धिको जीवन यही देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति बनाइदिने।
धेरै चाहिँ 15 गतेलाई बडो नजिकबाट निहालिरहेछन्, कसको भेलामा बढी जनता आउँछन् भनेर जनतादेखि नेताहरूदेखि सबैको चासो छ। 15 गते तयारी चाहिँ कस्तो छ तपाईँहरूको चाहिँ?
होइन, हाम्रो अब यो प्राज्ञिक मञ्चको हाम्रो आफ्नै खालको एउटा छलफल बहस हामीले चलाइराखेका छौँ। हामी त्यो 15 गतेको कार्यक्रममा हाम्रो व्यक्तिगत रूपमा सहभागी हाम्रा साथीहरूको होला, तर हामीले कुनै त्यस्तो ठोस एउटा कार्यक्रम तय गरेका छैनौँ। हामी चाहिँ के अपिल गर्दछौँ भने प्राज्ञिक मञ्चको तर्फबाट मुलुकलाई हिंसाको बाटोतर्फ उन्मुख गराउने प्रयास कहीँ कतैबाट पनि हुनु हुँदैन है। यो विधि र व्यवस्था अपरिवर्तनीय भन्ने तत्त्वहरू र राष्ट्र संस्था बेगर मुलुकको रक्षा हुँदैन भन्ने चाहिँ शक्तिहरूका बिचमा कुनै पनि प्रकारको द्वन्द्व है त्यो सिर्जना हुन दिनु हुँदैन राज्यले। त्यसबारेमा राज्यका जिम्मेवार शक्तिहरू, संयन्त्रहरू उनीहरूको आफ्नो तयारी होला। अब प्रजातान्त्रिक शासन व्यवस्थामा विरोध गर्न पाउने, सभा गर्न पाउने, हैन, आफूलाई लागेको मत राख्न पाउने त्यो अधिकार सबैको सुरक्षित हुन्छ, हुनपर्छ। तर जसरी लोकतन्त्रको नाममा एक प्रकारको लोकतान्त्रिक आवरणमा जुन प्रकारको निरङ्कुशता अथवा त्यो खालको चरित्र जसरी यिनीहरूले प्रदर्शन गरिराखेका छन् र राज्यका शक्तिहरूलाई दुरुपयोग गर्ने जो दुष्प्रयास यिनीहरूले गरिराखेका छन् पार्टीहरूले, यिनीहरूकै कारणले स्थिति बिग्रिन सक्छ। त्यसो भएको हुनाले हामी चाहिँ त्यो नहोस् भन्ने हामी कामना गर्छौँ। परिवर्तन अब कसैले पनि रोक्न सक्दैन कि यो विधि र व्यवस्था माध्यम मुलुक बन्दैन र नेपाल र नेपाली सुरक्षित रहँदैनन् भन्ने कुरा लगभग दिनको घाम जत्तिकै छर्लङ्ग छ हैन। त्यो कसैले चाहिँ त्यो छेकेर छेक्न सकिने, रोक्न सकिने कुरा होइन। परिवर्तन जनताको हितमा, राष्ट्रको उत्थानका निमित्त आवश्यक छ र मुलुक त्यतातिर जान्छ।
प्राज्ञिक मञ्चमा चाहिँ जुन हिसाबले नेतृत्वदायी भूमिका जजमान गुरुङले खेलिरहनु भएको छ, त्यो बहस छलफलको लागि एक हिसाबले उमेरको हिसाबले अनुभवको हिसाबले सबै कुराले उपयुक्त नै हुनुहोला। तर आन्दोलनकै कमान्डर 86 वर्षीय एकजना सुवेदी, पूर्व पञ्चायती व्यवस्थामा बारम्बार मन्त्री भएका व्यक्तिहरू ल्याइयो भन्ने किसिमले त्यहाँनिर केही न केही कित्ताकाट जस्तो, अलि असन्तुष्टि जस्तो, त्यो वयोवृद्ध मान्छेले आन्दोलन हाँक्न सक्छ भन्ने किसिमका प्रश्न टिका टिप्पणीहरू पनि सुनिए। कसरी हेर्नुहुन्छ?
होइन, त्यो देशको रक्षाको सवालमा वयोवृद्ध भनेर हुँदैन। हाम्रा पुर्खाहरू के अरे भक्ति थापाहरू 72-75 वर्षको उमेरमा लडाइँमा गएका छन्, नालापानी युद्धमा लड्न गएका छन्। त्यो देशभक्तिको लडाइँ उमेरले लड्ने होइन, विवेकले लड्ने हो, विचारले लड्ने हो। अब प्राज्ञिक मञ्चको तपाईँले नमराज सुवेदीजीको प्रसङ्ग उठाउनु भयो, हाम्रो कुनै आपत्ति छैन। प्राज्ञिक मञ्चले उहाँलाई सहयोग गर्छ, मद्दत गर्छ। अब तर अलि घनीभूत ढङ्गले छलफल गरेर अलि बृहत रूपमा एक प्रकारको सहभागिता गराएर केही महत्त्वपूर्ण एजेन्डाहरू है, अहिलेका यो कमजोर एजेन्डाहरू, राज संस्था पुनर्स्थापना, सङ्घीयताको खारेजी, धर्मनिरपेक्षता को खारेजी, अब यी चाहिँ धेरै हलुका विषय भइसके। त्यसो भएको हुनाले यी हलुका विषयभन्दा पनि अलिक कठोर चाहिँ यो राष्ट्रलाई कमजोर बनाउने जो अपराध दलहरूले गरेका छन्, पार्टीहरूले गरेका छन्, ती विषयहरू उठान गरेर आम नेपालीहरू, देशका सम्पूर्ण यो राष्ट्रको चिन्ता गर्ने विद्वान बुद्धिजीवीहरूलाई एक ठाउँमा राखेर नमराज सुवेदीजीले नै अगुवाई गरेको भए हुन्थ्यो। त त्यो प्रयास नभइकन एकाएक रातारात उहाँको आगमन भयो र टिका टिप्पणी पनि सँगसँगै सुरु भयो। तर हामी फेरि पनि प्राज्ञिक मञ्चको तर्फबाट हाम्रो जगमान गुरुङले, संयोजकले भन्नुभएको छ, आवश्यक पर्यो भने उहाँहरूलाई सहयोग गर्ने कुरा त छँदैछ, उहाँले सक्नु भएन भने त्यसको नेतृत्व प्राज्ञिक मञ्चले गर्छ भनेर उहाँले पब्लिकली भनिसक्नु भएको छ।
तपाईँहरू व्यवस्थै परिवर्तन गर्छौँ, संविधानै परिवर्तन गर्छौँ भनिरहनु भएको छ, घुमिसकेको राज संस्था हिन्दू राष्ट्र ल्याउँछौँ भनिरहनु भएको छ।
तपाईँहरूका विभिन्न अभियानका व्यक्तिहरूलाई भेट्दै गर्ने हो भने चाहिँ दुर्गा प्रसाईले एउटा अभियान हाँक्नु भएको छ, उहाँका व्यक्तित्वहरूलाई भेट्नु भने एउटा फरक कुरा आउँछ, तपाईँहरूलाई भेट्दै गर्दा अर्कै फरक कुराहरू आउँछ, राप्रपालाई भेट्दै गर्दा अर्कै कुराहरू आउँछ। यो जुन किसिमले एजेन्डामै एक किसिमले एकरूपता छैन नि, यसले आन्दोलन हाँकिने, आन्दोलन अगाडि बढ्ने कति सम्भावना देख्नुहुन्छ? यो चाहिँ
होइन, हामी चाहिँ राष्ट्रको रक्षाको सन्दर्भमा हामी कसैसँग पनि हाम्रो कुनै विमति छैन होइन। राज संस्था स्थापना गर्नका निमित्त उठान गरिएका केही मुद्दाहरू जो कमजोर मुद्दाहरू छन् त्यसप्रति व्यक्तिगत रूपमा है, प्राज्ञिक मञ्चको कुरा होइन यो, व्यक्तिगत रूपमा म सहमत छैन। मैले अघि भने नि निर्णायक शक्तिसहितको राज संस्था चाहिन्छ भने नि मैले, यो मेरो व्यक्तिगत कुरा हो, यो प्राज्ञिक मञ्चको कुरा होइन यो। त विमति राष्ट्रको रक्षाको सन्दर्भमा कसैले पनि उठान गरेका आन्दोलन अभियानप्रति हाम्रो विमति छैन, हाम्रो सहभागिता छ, हाम्रो समर्थन छ। तर प्रश्न चाहिँ के हो भने राज संस्थालाई आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने माध्यमको रूपमा कसैले नबुझे हुन्छ, नबुझिदिए हुन्छ। त्यसरी चाहिँ राज संस्थालाई दुरुपयोग गरेर अथवा राज संस्थाको नाम भजाएर कसैले आफ्नो स्वार्थ सिद्ध गर्छ भने त्यो खालको प्रवृत्तिबाट हामी मुक्त रहन चाहन्छौँ। हामीले राष्ट्रको कुरा गरेको हो, राष्ट्रको रक्षाको चाहिँ सवालमा जसरी राजा चिन्तित छन्, प्राज्ञिक मञ्च पनि त्यसरी चिन्तित छ। हामी निशर्त नेपालको राजालाई र राज संस्थालाई सघाउन चाहन्छौँ। हामी कुनै पनि प्रकारको अपेक्षा राज संस्था र राजाबाट राख्दैनौँ, न धनको, न पदको, न प्रतिष्ठाको, जीवनको केही पनि हामी अपेक्षा राख्दैनौँ। हामी नेपालको माटोसँग जोडिएको संस्था भएको हुनाले, नेपाली जातिका चाहिँ हृदयसँग जोडिएको एउटा संस्था भएको हुनाले उसले नै मुलुकको रक्षा गरिदिने एउटा भएको शक्ति भएको हुनाले हामीले उसको आह्वानलाई, राजाको आह्वानलाई आत्मसात गरेर हामीले सघाउने प्रयास गरेको हो। त्यो हामी गर्छौँ, निरन्तर गर्छौँ हामी। तर राज संस्था माध्यम आफ्नो रोटी सेक्ने काम जो जसबाट भइराखेको छ, अहिले पनि भइराखेको छ। राज संस्था माध्यम फेरि सत्तामा उक्लिने दाउपेचको गतिविधिहरू पनि त्यो भइरहन्छ, त्यो निरन्तर भइआएको छ होइन। राज संस्था कमजोर हुँदा पनि, राज संस्था बाहिर पर्दा पनि त कसैले खाइराखे नि त राज संस्थाको नाममा होइन। अब त्यो नेपाली जनताले प्रश्न उठाएका छन्, हेर्नुहोस् होइन। त्यस भएर म अहिले कसैमाथि त्यसरी प्रश्न उठाउन चाहन्न। मुलुक बलियो बनाउनका निमित्त सबैले आफ्नो ढङ्गले आफ्नो ल्यागत अनुसारको नारा बनाएर त्यो अनुसारका गतिविधिहरू जो गरिराखेका छन् त्यसमा प्राज्ञिक मञ्चको कुनै नकारात्मक प्रतिक्रिया छैन। हामी सबैलाई साथ दिन्छौँ।
हामी अन्त्यमा पनि छौँ, तपाईँले केही भन्न चाहेको या नेपाली जनतालाई केही आह्वान गर्न चाहेको त्यस्तो केही चिज छ भने भन्न सक्नुहुन्छ।
मुलुकलाई जोगाउने हो भने यो हामीले भनेको कुरा होइन, राजाले भनेको है, जनताले भनेको कुरा अथवा कुनै हामी जस्तो सामान्य मानिसले भनेको कुरा त्यो सुनवाई नहोला। नेपालको राजाले नै राष्ट्रको रक्षा गर्ने हो भने, हाम्रो राष्ट्रियतालाई कायम राख्ने हो भने र राष्ट्रलाई समृद्धिको मार्गमा लैजाने हो भने हामीलाई साथ दिनुहोस् भनेर नेपालको राजाले स्वयं नेपाली जनतालाई अपिल गरेको अवस्था हो। आम नेपालीहरूले नेपालको राज संस्थालाई काँध हाल्नका निमित्त तयार हुन व्यक्तिगत रूपमा म अपिल गर्न चाहन्छु। प्राज्ञिक मञ्चको तर्फबाट पनि म अपिल गर्न चाहन्छु। मुलुकको रक्षा राज संस्थालाई साथ दिएपछि मात्र हुन्छ, अन्यथा हुँदैन। आम नेपालीहरूले यही कुरा महसुस गर्नुहोला। मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।